हेलो एभ्रिवान, सेवा नमस्कार। सबैजना सन्चै हुनुहुन्छ होला हैन? र मेरो अर्को भिडियोमा तपाईहरुलाई स्वागत गर्न चाहन्छु। निरन्तर मेरो आज यो तेस्रो मेरो भिडियो अपलोड हुँदैछ, आज तपाईहरुको माझमा आइसकेको छ। र यो च्यानलसँग जोडिन चाहनुहुन्छ र मेरो नयाँ नयाँ अझै यस्तै नयाँ नयाँ भिडियोहरूसँग जोडिन चाहनुहुन्छ भने मेरो यो च्यानललाई चाहिँ युट्युब च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु होला। र गत अंशमा चाहिँ हामीले गत एपिसोडमा चाहिँ देमासँगको रमाइलो भलाकुसारीहरू तपाईहरुको माझमा राखेका थियौँ। र आज चाहिँ मेरो यही जन्म गाउँको जन्मघर, विशेष गरी मेरो जन्मघरतिर तपाईहरुलाई म लाँदैछु। भिडियो अन्तिमसम्म हेरिदिनु होला र तपाईहरुको मनमा लागेको प्रतिक्रिया पनि दिन नभुल्नु होला। यो ऊ तल देखिँदै गरेको घर चाहिँ मेरो हो। त्यो जुन भत्केको घर देख्दै हुनुहुन्छ,
त्यो रातो हो तपाईँको अझै
त्यो भत्केको घर, यो घर चाहिँ मेरो हो।
कुन चाहिँ हो?
त्यहाँ प्रत्यक्ष गरेर म तपाईँहरूलाई देखाउनेछु। यो भत्केको घर चाहिँ मेरो हो है। जाँदैछौँ हामी, झर्दैछौँ, डाँडामा झर्दैछौँ। डाँडाबाट हिँड्दा हिँड्दा मेरो यस्तो जुत्ता पनि फाटेको थियो। यति नयाँ जुत्ता हेर्नु त, 2500को जुत्ता पनि फाट्यो।
2500 हो।
यो उकालो सुकालो हिँड्दाखेरिको जुत्ता।
दोकान जति छेमा धरी ह्याङ छाची दिदी खिच्न।
दोकान नहुँदा माध्यम अब पहाडमा यता दोकान त कहाँ पाउनु उमेशजी। अब मेन निरङ्दा माङ हुँदैन सबै तेन यार दितोक तिन कि खै खेतमा नि।
बच्चाहरूलाई के
ल, यो पहिला ठुलो खरबारी थियो, अहिले खरबारी पनि हटेछ क्यारे, खर पनि पलाउँदै छैन जस्तो लाग्दैछ। यो तिहारमा हामी देउसी खेल्दाखेरि यो बाटो लुक्दै चल्दै कुटाइ गर्दै चल्दै हिँड्ने बाटो हाम्रो यो। देवाकोबाट माथि कान्छा भाइकोमा चाहिँ हामी पसिनौँ, देवाकोमा पस्यौँ, जेठा दाइकोमा पस्यौँ, कान्छा दाइकोमा। अब तल अब कान्छा भाइकोमा जाँदैछौँ, बाङ्गाको छोराकोमा, जेठा भाइकोमै भनौँ होइन, कान्छा बाङ्गाको छोरा। त्यहाँबाट नि हामी फेरि ओइराङ हामी फर्किन्छौँ है त। ल ओको दिए नि दि त दुङ्यङ हुँदा दि हो बियर
देखा देउ देउ
खाउ हाला बियर अब पहिल्यै
देउ न्याङाङा सङ
मेरो कान्छा बाङ्गाको घर हो यो चाहिँ।
बाङ्गा भनेको के हो?
अब छैनन्, कोही छैनन्।
काका
आएँ साङछे मादङची खाने म खारा लोन्ता रहेछ। नामी छे माइ त खारा आउने, अमाइ त खारा लोन्ता आउने, खै भाइ चाहिँ खाने खारा लोन्ता आउने उनी छ। सर मेरो जन्म घर आएर कस्तो, गाउँ आएर कस्तो फिल
बबाल गाउँ त्यत्तिकै पनि राम्रो हुन्छ सबैको, त्यही माथि तपाईँको गाउँ आउँदा छुट्टै आफ्नै गाउँ आएको फिल भन्छ एकदम।
रमाइलो है।
तपाईँको आफन्त काका कति सबैजना मिठो मिठो बोल्ने देमाहरू होइन सबैजना सबैजना।
फुपू पनि मजाले बोल्नुभयो होइन? होइन राणा अनि मेन देवेन्द्र मामा चाहिँ राणा माङ दाजु अनि उमा अलिची मगर चाहिँ उमा अलिची नि पहिला आउन। दाजु अनि खाने दाजु चोया दाम्लो ए लौ लौ खोइ नौराजी खाने खारा लन्छ रहेछ दाजु गोठाला खारा। अनि देमका वर्ष त यहाँ दाजु नरी
68।
68 हो कि बुढा खावा त लिसिन दाजु खाना दिन्छ। उनका छ बुढा खावा लिसाङ खाराङ रहेछ हौ दाजु।
14-15को जन्म भएपछि त के गर्नु?
हो त हो त उन्खिमु युना ए हस् दाजु ल।
ल दाजु है माङ्गोले ट्विन
अवायाङ बाने नि दाजु ल।
हर्दैमा आमैमा हर्दैमा आमै ढिलै
यो चाहिँ मेरो कान्छा मामाको घरदेखि अलिक तलतिर झर्दैछौँ। यो मेरो जन्म घर है, ऊ मको उन्खिमु खै भत भुङ्सा खारा हो।
खोइ एला म बिचरा
म यता म खिचिदिन्छु त्यहाँ बोल्नु।
यो मेरो घर आउँदैछु।
मेरो पनि गाउँमा यस्तै भयो होला।
यही घरमा मेरो जन्म भएको। ऊ देवा गीत गाउँदै हुनुहुन्छ, देवाको स्वर मैले थाहा पाइसकेँ।
खोइ
गीत गाउँदै हुनुहुन्छ, सिलक गाउँदै हुनुहुन्छ हाम्रो देवा। देवा उयो नि अनि यो मेरो घर उमेश सर हेर्नु त,
खोइ नानु नएन जङ्गल त आफै
यस्तो छ मेरो घर। हेर्नु
खै त्यहाँ बोल्नु अगाडि गएर।
हेर्नुहोस्, म जन्मेको घर यही हो, म हुर्केको जन्मेको घर यही हो। अहिले भत्केर यस्तो भएको छ। अहिले यो मेरो घर हो भनेर चाहिँ एउटा यो पर्खाल मात्र, एउटा पर्खाल मात्र छ।
दिवा
58 59 60तिरको कुरा होला। यो घरमा हामी जन्मेर यहाँदेखि हामी ओइराङ स्कुल धाउँदै गर्दाखेरि धेरै
58 सालमा जन्मे हो।
हुँदाखेरि त्यो 58 सालतिरको कुरा।
तपाईँ कहाँ सुत्नुहुन्थ्यो? कोठा कहाँ हुन्थ्यो?
कोठा यो टाढोमाथि सुत्थ्यौँ,
टोइलेट बाथरुम कता थियो?
टोइलेट बाथरुम यतातिर थियो, टोइलेट बाथरुम यता, यहाँ बाँसघारी थियो, मूल ढोका यता थियो।
मूल ढोका यता अगाडि, यता झ्यालहरू थियो।
यहाँनिर पहिला यहाँ बान्ताङ मध्येकै सबैभन्दा ठुलो किराना पसल चाहिँ यो घरमा भएको थियो। मेरो बुवाले किराना पसल गर्नुहुन्थ्यो।
के के बेच्नुहुन्थ्यो ल भन्नु त?
त्यो बेला बेलटारबाट यहाँदेखि बेलटार जानुहुन्थ्यो, बयरबन, चतरा बयरबन जानुहुन्थ्यो। भारी बोकेर 7 दिन 8 दिनमा भारी बोकेर चाहिँ ढाकहरू बोकेर यहाँसम्म आउनुहुन्थ्यो होइन। अनि अहिले फिल हुन्छ क्या त्यो बेला हाम्रो बाउहरूले दुःख चाहिँ गर्नुभएको हो।
कति?
त्यो दुःख अहिले हामीले गर्न सक्दैनौँ। अब त्यत्रो त्यत्रो दुःख गरेर पनि त्यो 7-7 दिन हिँडेर चाहिँ 50-52 किलो 60-70 किलोको भारी बोकेर पनि हामीलाई चाहिँ संसार देखाउनु भएकै हो।
जस तपाईँले यहाँबाट छोडेर उदयपुर जानुभयो होइन, कति सालमा छोड्नु?
हामी 60 सालमा हामी उदयपुर जाने।
किन छोड्नु भएको गाउँ?
त्यो विस्तृत सबै कारण नखोलौँ, विविध कारणहरू थियो होला होइन। अब सङ्कटकालको बेलामा अलिकति अब यहाँ विकट जस्तो पनि लाग्यो, सङ्कटकालको बेलामै हामीले छोडेको हो।
ए सङ्कटकालको बेलामा छोड्नु भएको।
त्यो बेला हामी यहाँ आउँदाखेरि पान्दारे चौकीहरू पनि हानेको थिएँ, भुसुर सदरमुकाम हानेको थिएँ। यहाँ बान्ताङमा यहाँ माथि यो रोड जुन हामी रोड छोडेर आयौँ, फुपूहरूलाई भेट्यौँ नि अघि, त्यही रोडमा पनि दुईचोटि चाहिँ कुकर बम सकेट बमहरू पनि पड्क्या हो। त्यो हामीले प्रथम एकदम खुसी, एकदम ह्याप्पी।
जे पनि आफ्नो जन्मस्थल आउँदा एकदम खुसी खुसी र दुःख पनि लाग्छ होइन?
तर अब यो घर अलिकति यो घर देख्दाखेरि चाहिँ आफू जन्मेको घर देख्दा थोरै दुःख लागिरहेछ। अब रुन म सक्दिनँ, मेरो साथै थोरै रुइदिनु न तपाईँ।
होइन, म मेरो नि सेम हो, यस्तै हो घर। मेरो नि गाउँमा यस्तै हो आँगन।
अब यसो गर्नु, तपाईँको सट्टा यता रुइदिने, यताको सट्टा यता रुइदिने
मेरो साथै थोरै विरक्त लाग्छ नि आफू जन्मेको घर हेर्दाखेरि होइन, आफ्नो ठाउँ हेर्दाखेरि।
मेरो नि यस्तै यस्तै पनि छ।
हो त।
यहाँनिर हो। अनि ढिक्की सार यहाँ थियो, विनोद सर यता देखाउनु त, ढिक्की यहाँ थियो, मेरो ढिक्की सार थियो होइन, ढिक्की यहाँनिर थियो, ढिक्की यता पनि थियो।
हजुर। ए अँ,
र मेरो जेठा दाजुको दुईवटा छोरीहरू यहीँ ढिक्की सारमा यहीँनिर जन्मेको, यहीँनिर हो।
ए
त्यहीबाट फोकस गर्नु ल, म यहाँ देखाउँछु।
ल,
ढिक्की यहाँनिर थियो। अहिले bachelor second year third year पढ्दैछन् छोरीहरू, यहीँ जन्मेका त्यो दुईवटा नानीहरू छोरीहरू, जेठा दाइको जेठी छोरी र कान्छी छोरी यहीँ जन्मेको।
ए जेठो दाइको छोरीहरू।
अब त्यही हो, अब यति हो ल। यता क्यामेरा फलो गर्नु, म तपाईँलाई एक दुईवटा चिजहरू म त्यो बेला बाल्यकालमा मैले देख्ने कुराहरू म तपाईँलाई गर्छु होइन। यो आँगन थियो। थोरै मेरो पारिवारिक कुराहरू पनि तपाईँहरूलाई मैले उल्लेख गरेँ सबैजनालाई होइन। यो म खेलेको, हामी खेलेको आँगन यहाँनिर हो। जम्मा हामी
यो तपाईँहरूको पालादेखिको हो क्या यो चाहिँ?
होइन, यो पछि निर्माण भएको होला, पछि राख्नुभएको होला। यो मूल ढोका यहाँनिर थियो, मूल ढोका यो हो होइन। हामी खेल्ने आँगन यो हो। यहाँनिर लटरम्म यहाँनिर इस्कुस फल्थ्यो।
ए
आरुको रुख यहाँ तल देखिहाल्नुहुन्छ, यहाँनिर आरुको रुख छ, अहिले म त्यो देखाउँला। यो घरमा, यही आँगनमा, यही घरमा चाहिँ हामी जम्मा जम्मी 7 जनाको जन्म भएको घर हो होइन, 6 जनाको भनौँ न, 7 जना। अब एकजना दिदी हुनुहुन्छ, जेठी दिदी, जम्मा 7 जनाको जन्म हुँदाखेरि मेरो यही घरमा यही आँगनबाट चाहिँ 3 जना, 2 जना दिदी र एकजना भाइको लास उठेको घर पनि यही हो, आँगन पनि यही हो है। जना 6 जना मध्येमा हामी 4 जना, 7 जनामा 4 जना भएको घर पनि यही हो।
ए तिनजना गुमाउनु पर्यो होइन?
3 जना गुमेको, 11 वर्षको जेठी दिदी, 9 वर्षको कान्छी दिदी र 5-6 वर्षको साइला भाइको लास उठेको आँगन पनि यही आँगन हो है। हामीले अनि त्यसपछिबाट त्यति अब ती 3 जना सन्तान गुमाइसकेपछि विरक्ति र यो घर छोडेर दुईचोटि तिनचोटिमा चाहिँ हामीले यो भुसुरै छोडेर हिँडेको। पहिलोचोटि हामी काठमाडौँ पुग्यौँ, बेलटारतिर बसिन्यौँ, दोस्रोचोटि फेरि बेलटारतिरै गएर बस्यौँ, अनि तेस्रोचोटिमा चाहिँ अब जति पुगेर आए पनि त्यही पुरानो झझल्कोहरू आइरहने होइन, त्यो कति त्यो पुरानो सम्झनाहरूलाई गर्ने, बरु त्योभन्दा बरु सडकै छोड्यौँ भनेर चाहिँ हामी यो घरबाट हिँडेको पनि हो।
ए
अब हामी हिँडिसकेपछि 4-5 वर्षसम्म चाहिँ यो घर जस्ताको तस्तै पनि थियो। अब हाम्रो देवा बाङ्गाहरूले पनि छाइछुइ गर्नुहुन्थ्यो, तर पछि पछि अब गर्दा गर्दै पनि त्यो पर्खालहरू कमजोर हुन थाले, ढले, त्यसरी घर यस्तो छ।
मान्छे नबसेपछि आफै कमजोर हुँदो रहेछ होइन?
विरक्त लाग्दछ नि घर, अब यस्तै छ होइन, अब के गर्नु, यस्तै छ। अब म जन्म घर आएको धेरै वर्षपछि मेरो जन्म घर आएको लगभग 17-18 वर्षपछि म आउँदैछु यहाँनिर।
कति वर्षपछि हौ तपाईँ आएको?
17-18 वर्षपछि भनेको म 5-6 वर्ष हुँदाखेरिको मैले यहाँ छोडेको हो। अहिले डाँडा काटिसक्यो, मुरी पचाइसक्यो, मुरी पचाएर पनि कता पुगिसक्यो। अब त्योभन्दा माथि हिसाब नगरौँ। त्यसै त म 10-15 वर्ष, 17-18 वर्षपछि म यहाँ आएर गरेर।
तर रमाइलो पनि त थियो होला नि यहाँ, होइन?
धेरै रमाइलो थियो नि, धेरै रमाइलो साथीसँगै त्यो बेला। अहिले त विरक्त लाग्दछ नि, घरमा गाउँमा कोही पनि छैन, कोही छैन।
त्यही त,
यी भर्केको घर छ, खाली घर छ, सबैजना कोही कता पुगेको छ, कोही कता पुगेको छ, यस्तै छ।
त्यही त, यो घर देखेपछि त बुवालाई देखाउनुहुन्छ होला नि त्यो घर त, होइन?
अब यो त्यही हो, अब बुवा मम्मीलाई हेराउँछु, देखाउँछु, अब यस्तै हो नि।
तर एकदम पीडा हुन्छ होला, होइन?
अब बुवा मम्मीले त अब यहाँनिर धेरै दुःख गर्नुभएको कुरा हो, म त हुर्केको मात्र हो नि त, यहाँ त हुर्केको मात्र, मैले शिक्षा दीक्षा पाएको मात्र हो। तर मेरो बुवा र मम्मीले त यो घरमा त यो ठाउँमा त धेरै सङ्घर्ष गर्नुभयो, धेरै दुःख गर्नुभएको छ नि त।
तर यो घर भिडियो हेरिसकेपछि त निकै पीडा महसुस हुन्छ होला।
अब सम्भवतः त्यो पीडा महसुस नगरून् अब भन्ने त्यही हो होइन, पीडा महसुस नगरौँ, कसैले पनि पीडा महसुस नहोस्। एउटा यो चाहिँ सम्झनाको लागि, मेमोरीको लागि मात्र यो मैले भिडियो क्रिएट गर्दैछु। अब कुरा त्यति हो होइन। अब धेरै वर्षपछि आएको, आउँदाखेरि अब आफू जन्मेको घर पनि पुग्नु अनि यसो भिडियो पनि बनाएर सम्झनाको लागि यस्तो थियो है मेरो घरमा। र फेरि भने मात्रै एउटा छोरीले चाहिँ यो घर पनि देखेको छैन, म जन्मेको ठाउँ कस्तो छ के छ, ठुली छोरीले, त्यही छोरीलाई देखाउनुको निमित्त भयो भने मैले यो भिडियो बनाउँदैछु। त्यो बेला चाहिँ ओख्रे वडा, ओख्रे गाविस थियो, अहिले चाहिँ रामप्रसाद राई गाउँपालिका भएको छ, वडा नम्बर 1 हो। पहिला हामी जन्मिँदाखेरि 9 नम्बर थियो, 2 वर्ष 3-4 वर्ष कति भयो यहाँनिर चाहिँ रामप्रसाद राई गाउँपालिका वडा नम्बर 1 भएको छ यहाँनिर।
अहिले गाउँपालिका भयो, होइन? जेसुकै भन्नु।
ल यो ठुलो टारबारी थियो, यो टारबारीमा नि विनोद सर, उमेश सर लटरम्म आलु फलेको थियो त्यो बेला जेठ 19 गते राजा वीरेन्द्र मर्दाखेरि। यहाँनिर यो बारीमै हामी आलु चाहिँ कोट्याउँदै गर्दाखेरि, त्यसो मकै गोड्दै गर्दाखेरि राजा वीरेन्द्र मर्नुभएको भन्ने खबर हामीले सुनेको थियौँ। त्यो बेला रेडियो नेपाल हामी सुन्थ्यौँ।
कति सालमा भन्नुहोस् त?
58 सालमा
2058 साल जेठ 19 गते शुक्रबार।
वैशाख जेठ 19 गते।
खै
त्यो कहाँ मेरो देवा सिलो गाउँदै हुनुहुन्छ, तपाईँ त्यहीँ बस्नु ल, म यसो हेरेर आउँछु, यता बोलाउँछु म। यो मेरो देवाको छोरा कान्छाको घर हो। यो पहिला बिष्टको घर थियो, पछि मेरो भाइले किनेर यो कान्छा भाइको घर भएको हो। तर उनीहरू पनि अहिले काठमाडौँतिर छन्। काठमाडौँतिर भएको कारणले सबै बाँझिएको छ। घरमा को हुनुहुन्छ? हेलो, लु हुनुहुन्न। यहाँ हाम्रो देवाले चियो के अरे डोको चाहिँ यहाँ बुन्नुभएको रहेछ, चोया चाहिँ यतै छ, तर कहाँ हुनुहुन्छ अब भएन, अब भेटघाट भएन। हजुर देवा, ए देवा, देवा हौ, लु माध्यम चाहिँ खाँदिमा खराएर छ।
देवा
यतै जस्तो। अब खाने दोकान छ, दोकान लामा कि दिदी चामा त उमेश ल देखि नानाले मलाई गाली गर्दै हुन्छ। यो त्यो कता? ओइ नवराज, ओइ नवराज, यो सबै हाम्रो बारी उमेश सर, यो सबै मेरो बारी यतै। देवाले चासिरहनु भएको छ। अहिले यो उत्तिस गाडी सबै उत्तिस रोप्नु भएको छ। यो जसमध्ये मेरो बुवाले रोप्नु भएको त्यहाँनिर उति स्याउको रुखहरू, दुईवटा स्याउको रुख अनि यो आरुको रुख यति छ। अनि यो पट मेरो यी
पानीको स्रोत के थियो यहाँ पहिला?
पानी त थियो नि, घर घरमै आइपुगेको छ नि, अहिले पनि पानी आएकै छ, पहिलादेखि नै बिचेको थिएन। यो चाहिँ मेरो बारीहरू हो, मेरो घरबारी यति बाँकी छ।
त्यहाँ बिरुवा रोप्ने सबै।
यो ठुलो यहाँनिर दाउराको हार लाउने हार थियो। यो घर भइहाल्यो यी होइन, यस्तो छ घरको गति। यहाँनिर यताबाट मूल बाटो थियो खेना बान्ताङ गर्ने, अनि यहाँनिर थियो। अनि यो चाहिँ यो पनि हाम्रो मुदुमी फुलै हो। पहिला यो काफलको बोट थिएन, यहाँ काफलको आएछ, यहाँ किम्बु आएछ
यो दारको हो, यो दारको रुख हो।
होइन, त्यो उन्यु। यो मेरो घर अनि लै मेरो घर यति मात्र बाँकी रहेछ हौ सरहरू, के गर्नु बिजोग लाग्छ, पीडा लाग्छ नि हौ। यो मेरो घर, म जन्मेको घर। सर यता हेरेर भनिदिनु त, तपाईँले टोइलेट कतिचोटि गर्नुभयो अरे 2 दिनमा?
चारचोटि।
चारचोटि। खाने खानुहुन्न त के गर्ने, टोइलेट पनि आओस् त।
यो के हो यो?
यहीँ सेलीको डुठा।
यसलाई कोङठोक भन्छ।
कोङठोक। या। कोङठोक भनेको चाहिँ हाम्रो राई कुरामा उन्यु। हजुर। मेन याङसङ।
उचिसाङ।
के हो त?
वासङ।
वासङ, वासङ, सरी। वासङ। वासङ नि हो उति। याङसङ चिलाउने, सही। म त बिर्सेको बिर्सेको गर्छु नि यस्तो कुरा त। अब आफ्नो भाषा, आफ्नो भाषा बोल। मेन ओना बनमारा। मोना असिन्दङ्गा। हरम? अरबी बोल्न थालेको साथी।
हरम भन्छ क्या, हरम।
हरम अब्दुल्ला।
यसलाई नेवारले के भन्छ?
ओना मेन दिनी।
वासी।
वासी, ओको चाहिँ, ओको चाहिँ?
गोगुना।
गोगुना माङ। ओके। अनि होमोको? पैयु? पैयु ना अमाङ अर्को ना होला, अनङ ना। खै, जानी नजानी बान्ता कुरा आज हामी बोल्दैछौँ।
बाँसलाई के भन्छ?
हजुर? ओलाई? बाउ।
यसलाई, यसलाई?
ओना मेन। तितेपातीलाई न।
सलवा।
सलवा। सल है। तितेपातीलाई सलवा। होइन, उमेश र म आज हामी हाम्रो कुरा बोल्दै गर्दाखेरि विनोद सर, तपाईँलाई कस्तो फिल हुँदैछ अरे?
पेमासँगको फोटो कि भिडियो है?
ओके, फोटो कि भिडियो? भिडियो छ? ओके, दिदा मेन वाट्सएप त सुत्मा? ल, ल, म अवश्य त इट म मात्र माग होला, होइन? ल, ल, खै। नु, नु। त्यो सानो नि। काट्ने। झन् मोना मेन नि उमेश। दे। यङा। सेतुङ सिङ लु, यङा। आज हामी, उमेश सर, हिँडाइ खतरा भयो नि आज हामी। कति कति लङ हामी हिँड्यौँ आज? How long, how long हामी हिँड्यौँ? हजुर? यो हिँडाइले गर्दाखेरि कस्तो मेरो यो जुत्ता पनि च्यात्यो। यी, यस्तो भयो जुत्ता साला। भयो। अब यो जुत्ता के हुन्छ मेरो? अब हिँड्दाखेरि पनि एकदमै, एकदमै त्यो महाजात्रामा नि, महाजात्रामा तिनजना कलाकारले त्यो सुन लुकाउन कति, कति, कति हम्मे गरेको हिँड्ने थियो। मेरो हिँडाइ अहिले त्यस्तै भइराखेको छ। बा खुट्टा पो फुत्त निस्किजाला कि होइन भनेर हिँड्दा पनि बनाइ बनाइ हिँड्न परिराखेको छ।
बनमाराले बनै खायो।
बनमाराले बनै खायो भन्ने गीत हो। गुराँस फुल्यो बनैमा।
गोगन पानीमा।
गगन पातले पिउँला। उकालीमा, पछि पछि भन्ने। अरुण तरेर नाना। ल, हाम्रो सोल्टिनीले चटपटे बनाएर दिनुभएको। होइन, ठिक एकदम सोल्टिनी, लु, दामी। आमामामा, हाम्रो सोल्टिनीले चटपटे बनाइदिनु भएको। ल, धन्यवाद है, धेरै धेरै धन्यवाद। यति मिठो चटपटे बनाइदिनु भयो।
राम्रो प्रेस गरेर thank you, धन्यवाद तपाईँहरूलाई।
साह्रो मिठो बनाउनु भयो।
तपाईँहरूको माझमा एकदमै निकै रमाइलो भिडियो सामग्री प्रस्तुत गरेँ, राखेँ, होइन, इन्जोय गर्नुभयो होला। साथसाथै म सँगसँगै यो भिडियो सँगसँगै मेरो जन्मघरहरू, मेरो गाउँहरू पनि तपाईँहरूले हेरिसक्नु भएको छ। 1, 2, 3 गरेर मैले तिन भागमा मैले यो भिडियो पोस्ट गरेको छु। र यो भिडियो सामग्री तयार पार्दै गर्दाखेरि साथ दिनुहुने मेरो मित्रहरू विनोदजी र हाम्रो मसीलाई पनि धन्यवाद दिन चाहन्छु। र यस्तै यस्तै भिडियोहरू, भिडियो सामग्रीहरू तपाईँको माझमा म राख्ने नै छु। यस्तै भिडियो सामग्रीहरू सबैभन्दा फर्स्टमा तपाईँहरू हेर्न चाहनुहुन्छ भने मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला र साथमा रहेको बेल आइकनलाई पनि टच गरिदिनु हुन म अनुरोध गर्न चाहन्छु भन्दै बिदा हुन चाहन्छु। सेवा, नमस्कार, धन्यवाद।